पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परमसत्ता परमेश्वरप्रति नमन वन्दन, महर्षि पतञ्जलिप्रति नमन वन्दन, श्रद्धेय स्वामीजी महाराज र आचार्य श्रीको सूक्ष्म उपस्थितिप्रति नमन वन्दन गर्दै पतञ्जलि योग समिति नेपाल इटहरी उपमहानगर समितिको आयोजनामा सञ्चालन विभिन्न रोग सम्बन्धी निशुल्क योग विज्ञान शिविरको आज पत्रकार सम्मेलनमा उपस्थित आदरणीय दिव्य मनहरूप्रति पवित्र ओम शब्दबाट स्वागत गर्दै हामी तीन पटक ओम शब्द उच्चारण गरेर आजको कार्यक्रमलाई केही क्षण औपचारिक भन्दा पनि एउटा अस्तिको मितिबाट मात्रै हामीले म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी इटहरीलाई आफ्नो पत्रकारिताको क्षेत्रमा एउटा अग्रता दिन लागिरहनुहुने आदरणीय विभिन्न अनलाइन पत्रिकाहरू, विभिन्न टिभीहरूमा सक्रिय आदरणीय बहिनीको कारणले गर्दाखेरि हामी अब यो कार्यक्रमलाई हाम्रो मेन उद्देश्यको सन्दर्भमा म यो कार्यक्रमलाई दोहोऱ्याउन चाहन्छु। र पत्रकार महानुभावहरू सङ्ख्यात्मक हिसाबले कम उपस्थिति भए तापनि उहाँकोले यो छ जस्तो उहाँहरू एउटा उपस्थित सङ्ख्याको हिसाबले उपस्थित कम देखिएका पनि भए तापनि उहाँहरूको चाहिँ विभिन्न पत्रिकाहरू, विभिन्न अनलाइनहरू भएको कारणले इटहरी विज्ञान शिविर त्यसको विषयमा यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। पतञ्जलि योग समिति नेपाल इटहरी प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी दिव्य मनहरू, उपरोक्त सम्बन्धमा मानिस स्वतन्त्र रूपमा जन्मिएर जन्मे पश्चात विभिन्न किसिमका जन्जालमा जड्किरहेको हुन्छ। सुख, समृद्धि, शान्ति र स्वस्थ जीवन व्यतीत गर्ने चाहना रहेको हुन्छ र व्यक्तिमा रहेको भए तापनि काम व्यस्तता, रोग, तनाव आदिका कारण उक्त चाहना पुरा गर्न सकिरहेको अवस्था रहेको छैन। त्यसमा पनि अहिलेको प्रदूषित वातावरण, रसायनयुक्त खाद्यान्न, असन्तुलित जीवनशैली, सामाजिक विकृति आदिका कारणले गर्दाखेरि प्रायःजसो व्यक्तिहरू विभिन्न किसिमका रोग एवं तनावबाट जिन्दगी गुजिरहेको अवस्थामा पूर्वज ऋषिमुनिहरूद्वारा प्रतिपादित सुसुप्त अवस्थामा रहेको अष्टाङ्ग योग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि आदिलाई स्वामीजी महाराज र आचार्य श्रीबाट पुनः खोज र प्रयोग गरी संसारका मानव जातिलाई शारीरिक, मानसिक रूपमा स्वस्थ बनाई आध्यात्मिक रूपमा समेत सचेत बनाउने महान अभियानका लागि लागिरहनु भएको कुरा यहाँहरूलाई सर्वविदितै छ र जगजाहेर गराउन चाहन्छौँ। उक्त अभियानमा हाल विश्वका 216वटा राष्ट्रहरूको सहभागिता रहेको छ र साथै यसको प्रभावकारितालाई मध्यनजर गरी संयुक्त राष्ट्र सङ्घले पनि जुन 21 लाई विश्व योग दिवस मनाउने मान्यता प्रदान गरेको बेहोरा जानकारी गराउँदछौँ। अत यसै सन्दर्भमा योगको तपोभूमि ऋषि महर्षिहरूको जन्मस्थल नेपालबाट सन् 2004मा 35 जना योग अनुरागी महानुभावहरू स्वामीजी महाराज एवं आचार्य श्रीको सान्निध्यतामा रही प्रशिक्षित भई नेपालमा पतञ्जलि योगपीठ दर्ता गरी सोही अन्तर्गत पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपाल, युवा समिति नेपालको नामबाट योग, आयुर्वेद, आध्यात्मिक जागरण एवं सामाजिक गतिविधिहरूलाई अगाडि बढाउँदै आइरहेको छ। हाल नेपालमा 1.25 लाख भन्दा बढी योग शिक्षकहरूबाट देशभरि नै दैनिक योग साधनाहरू सञ्चालन भइरहेका छन् र यसै सन्दर्भमा 2065 सालमा पतञ्जलि योग समिति इटहरी उपमहानगर समिति गठन भई राधाकृष्ण शिव मन्दिर, आचार्य बन्धु भवन हलगडा लगायत विभिन्न केन्द्रहरूमा विभिन्न ठाउँमा कक्षाहरू सञ्चालन भइरहेको जानकारी यहाँहरू समक्ष गराउन चाहन्छौँ। घर घरमा योग, जनजनमा योग भन्ने मूल नारालाई फैलाउने र योगमा इटहरी बनाउने उद्देश्यले अभिप्रायले यही मिति 2079 साल फागुन फागुन 13 गते बिहान 7:30 बजेदेखि फागुन 19 गतेसम्म जनता मावि इटहरीको खेल मैदानमा निशुल्क रूपमा योग विज्ञान शिविर सञ्चालन हुन गइरहेकोले यहाँहरू सबैले उक्त कार्यलाई, पवित्र कार्यलाई व्यापक रूपले प्रचार प्रसार गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि हजुरहरूको सक्रिय भूमिकाको लागि अनुरोध गर्दछौँ। ओ म भवदिया महिला पतञ्जलि र यहाँहरूको जिज्ञासालाई गरिन्छ भन्ने कुरो केही जिज्ञासा छ भने हजुर पत्रकार अग्रज गुरुहरूले प्रश्न पठाइदिनु हुनेछ। ओम।